नमस्कार दर्शकबिनहरू, छ माया छपक्कैले दशैं रिलिज छाड्यो, भदौ 27 मा रिलिज हुने यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दशैंमा चलचित्र क्षेत्रमा राजनीति चर्को हुने संकेत देखिएसँगै रोहित अधिकारी फिल्म्स र आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको चलचित्र छ माया छपक्कैले लामो बिदाको पर्वमा चलचित्र रिलिज नगर्ने भएको छ। दिपेन्द्र लामा निर्देशित चलचित्रसँग असोज 3, 10 र 17 को विकल्प थियो, तर तिनै रिलिज डेटमा देखिएको उच्च राजनीतिले अब दीपकराज गिरी र उनको टिमले नयाँ तरिका अपनाएको छ। यो चलचित्र अब भदौ 27 मा रिलिज गर्ने तयारी गरिएको छ। निर्माण पक्षले चलचित्रको काम सकिएको खण्डमा भदौ 27 मा चलचित्र रिलिज गर्ने जानकारी दिएको छ। अहिलेसम्म चलचित्रको निर्माण पक्ष भदौ 27 मा पक्का छ, तर चलचित्रको काम सकिने वा नसकिने निर्णय गर्न केही दिन लाग्ने बुझिएको छ। असोज 3 मा कबड्डी कबड्डी कबड्डीले रिलिज मिति तोकेपछि दशैंको विकल्पको रूपमा भदौ 27 लाई रोजिएको हो। असोज 27 मा हिन्दी चलचित्र वार रिलिज हुने भएपछि हल र वितरकमा देखिएको राजनीतिका कारण पनि छ माया छपक्कै टिम हच्किएको हो। यो चलचित्र भदौ 27 मा आएको खण्डमा कबड्डी कबड्डी कबड्डीलाई पनि ठूलो असर गर्नेछ। चलचित्रको वर्ड अफ माउथ बलियो भएको खण्डमा दशैंसम्म चलचित्रको लम्बाइ तन्किने बुझाइ यसको निर्माण पक्षको छ। यो समीकरणले अब चलचित्र क्षेत्रमा तरङ्ग ल्याएको छ। चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी लगायतको मुख्य भूमिका रहेको छ। तपाईहरू चलचित्र छ माया छपक्कैलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।